हरेक माल 10 रुपियाँ, हरेक माल 10 रुपियाँ, 10 रुपियाँ, हरेक माल 10 रुपियाँ भनेको जस्तै करिब करिब सबै ब्रान्डहरू एकै ठाउँमा देख्न, हेर्न, किन्न पाइन्छ अरे। त्यो ठाउँ जानको लागि चाहिँ बेल्जियमको डुफेल भन्ने ठाउँबाट करिब करिब 40 मिनटको ट्रेनको यात्रा गरिसकेपछि यो ठाउँमा आइपुग्यो। मेरो साथमा छिन् उनी अनि उनीकी दिदी अनि उनीकी दिदीकी ज्वाइँ। हामी सबै त्यो ठाउँमा जाँदैछौँ। धेरै दिनपछि यस्तो सफा मौसम देख्दैछु। आजको मौसम हजुर ए हट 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 बसायो अरे, हट हट हट, ए फेरि हट भन्दाखेरि ओहो thank you so much भन्छ होला। कहाँ हो बस यतै होला। म चाहिँ साथीहरू बसमा आइसकेको छु। यहाँ टिकट स्क्यान गर्नुपर्ने रहेछ। नेपालबाट भर्खरै म आएको हुनाले हरेक चिजहरूको मूल्य चाहिँ म कन्भर्ट गरेर नेपालीमा हेर्छु, बुझ्छु। यहाँ दिदीले टिकट मिलाउँदै हुनुहुन्छ। त्यही बानीले गर्दा सबै कुराहरू चाहिँ महँगो न महँगो लाग्छ। कपाल काट्नु गएको 25 युरो भन्यो, त्यो करिब करिब 3000 हो।
Gaat naar Maastricht.
Ja.
Ja, ik heb drie.
Ja.
Waar kan ik scannen?
Dat mag je gewoon aan de chauffeur laten zien.
Ah, oké.
Ja. En als dat drie keer is.
Ja, drie keer.
Ja. En als controle komt, dan scannen die dat.
Ja, oké.
Dan moet je die laten zien, hè.
1, 2, 3.
Ja, dat is prima, dank u.
भयो होइन त? ओके ओके, ल धन्यवाद। महिला भएर यत्रो ठुलो बस हुर्काउनु भएको छ, कति रेस्पेक्टफुल उहाँको ड्युटी छ, सम्मान छ उहाँलाई। तर बिहोरा चाहिँ, बिहोरा नभनौँ, अब म्यानर चाहिँ उहाँको मेरो जस्तै रहेछ। भर्खर नेपालबाट जर्मनी आएको, जर्मनीबाट बेल्जियम आएको, अनि यो बस चढेर कता कता गएको गएको मलाई नै थाहा छैन। त्यस्तो मान्छेलाई उनीहरूकै भाषामा 310 भित्र भन्ने हो त। मैले पनि नेपालीमा यो बस कहाँ जान्छ आन्टी, अनि कहाँ कहाँ रोकिन्छ, बिचमा खाजा खानु पाइन्छ कि पाइँदैन, खलासी चाहिँ यहाँ खोइ, अनि कति रुपियाँ लाग्छ टिकटको, अनि कति बजे फर्किने भनेर पुरा गुटुङटुङ नेपालीमा सोध्यो भने रागाले छाँगा अनि रुखो हाँगा हेरेको जस्तो हुँदैन। अघि मैले भन्दै थिएँ नि त होइन, त्यसरी अब नेपालीमा कन्भर्ट गरेर म त बस्छु अनि महँगो लाग्छ, त्यही भएर मैले अघि टिकट काटिनँ साथीहरू। मेरो उनी अनि मेरो उनीको दिदीले काट्नुभयो। यो चाहिँ बहाना मात्र हो, खासमा मसँग पैसै छैन। साथीहरू यो अगाडिको चाहिँ फिल्म हल हो रे। भर्खरै डेभलप हुँदै रहेछ, छेउछाउका ठाउँहरू पनि सिटीभन्दा अलिकति बाहिर बाहिर रहेछ। मेरो साथमा आउनुभएका दुईजना, अब सरी, मेरो साथमा होइन, उहाँहरूको साथमा म आएको। अगाडि हिँडिरहनु भएको महिलाको पनि अगाडिको महिला त झन् अभि श्री पाँचको सरकार उहाँ हुनुहुन्छ, अभि देउता भगवान खतरा, अभि ब्रह्माण्ड, अभि लक्ष्मी। उहाँहरू चाहिँ यो ठाउँको पसलभित्र छिरेर केही सामानहरू हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। तर मलाई चाहिँ हुकुमै मजा लागेको हुनाले यो ब्रान्डहरू पाउने ठाउँमा भिडियो खिच्दै बसिरहेको छु। साथीहरू कस्तो लागिरहेको छ? तपाईँहरूले हेरिरहनु भएको छ म बुबु युट्युब च्यानल र उक्त च्यानलको म हो प्रस्तोता मनोज राई। कस्तो लागिरहेको छ भिडियो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु न हौ। भिडियो बनाउनु नै अल्छी अल्छी भन्दा पनि लाज लाग्छ हौ। 50 सब्सक्राइबर छ, कस्तो भिडियो हाल्ने, कति हाल्ने, कसम भिडियो बनाउनु मेहनत लाग्छ। 100 पुऱ्याइदिनु त कसम 2 लाखजना मिलेर 100 सब्सक्राइबर पुऱ्याइदिनु डाङ्क सोन। धन्यवाद। अब हेर्नु है साथीहरू, कतिवटा ब्रान्डको नाम अथवा पसल मैले यो भिडियोमा समेट्न सक्दिनँ होला, छुट्छ होला, त्यही पनि सबै ब्रान्डहरू करिब करिब यहाँ मैले देखिरहेको छु। तर नढाँटी भन्नुपर्दा गीताको टाउको, ए गीताको टाउको अरे, गीतामाथि हात राखेर भन्नुपर्दा मलाई थाहा भएको ब्रान्डहरू चाहिँ ठ्याक्कै अहिले मनमा एडिडास र गोल्ड स्टार बाहेक आएकै छैन। Adidas for international, Gold Star forever for Nepal. त्योभन्दा अरू ब्रान्ड दिमागमा आएकै छैन, के भएको यार। अब एडिडास चाहिँ दाईहरूले लगाएको जुत्ता हेरेर, गोल्ड स्टार चाहिँ बाउहरूले लगाएको जुत्ता हेरेर थाहा भएको त्यति हो। कलेज ब्याग किन्नु जाँदाखेरि दाइ कलेज ब्याग देखाउनु न भनिन्थ्यो, टुर जानु छ भने दाइ टुरमा बोक्ने ब्याग कस्तो हुन्छ देखाउनु न भनिन्थ्यो। त्यही भएर होला खासै मलाई ब्रान्डको विषयमा चाहिँ थाहा छैन साथीहरू। यो मध्ये तपाईँहरूलाई कतिवटा ब्रान्डहरू थाहा थियो र कतिवटा ब्रान्डका प्रडक्टहरू तपाईँहरूले लगाउनु भएको थियो, कमेन्ट गर्नुहोला। यहाँ प्रोटेस्ट ब्रान्डभित्रको पसलमा हामी जाँदैछौँ। पसलहरू एकदमै राम्रो छ, सफा छ, एकदमै शान्त पनि छ। भिडियो खिच्न अलाउड छैन रहेछ।
यहीँबाट तपाईँहरूलाई क्यामेरा घुमाएर देखाउँछु। पसल सानो भए तापनि एकदम राम्रो छ। आमामामामा कति राम्रो ज्याकेट पनि रहेछ, प्यान्टहरू ब्रान्डको नाम लेखेको रहेछ यहाँ। एकदम राम्रो छ। हाम्रो जङ्गलतिर पाउने जस्तो के हो यो सिस्नो। हेलो, आमा मेरो फ्यान यहाँ भेटियो। ओ फ्यान हेर्दैन त। यो हाम्रो जङ्गलतिर पाउने बाख्राको घाँस जस्तो के त्यहाँ झुन्डाइरहेको थियो, नाम ठ्याक्कै बिर्सेँ। ब्रान्डको विषयमा कुरा हुँदै थियो साथीहरू। अब मेरो लागि चाहिँ अब ब्रान्ड खासै म्याटर गरेन लुगा लाउँदा, किन भन्दाखेरि मलाई लुगा चाहिँ जस्तो सुकै होस् तर सफा हुनुपर्छ भन्ने मेरो चाहिँ मानसिकता थियो। सायद रहरहरू पुरा गर्ने क्यापासिटी कम भएर पो हो कि। अब तपाईँहरूलाई धेरै कुराहरू थाहा होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब चप्पल किन्नु जाँदाखेरि कि भुके चप्पल कि च्यारच्यारे चप्पल कि फित्तावाला चप्पल भनिन्थ्यो। अब क्यापहरू किन्ने कुरै आउँदैन। अब पर्स भनेको कसम मलाई पर्स त अब छालाको पर्स कि कपडाको पर्स भनिन्थ्यो। अब 9-10 पढ्दा त मैले कसम भन्नुपर्दा त्यो कालो सिल टेप हुँदैन, 10 रुपियाँमा पाइन्थ्यो त्यतिखेर, त्यो टेपले पर्स बनाएर हिँडेको मलाई थाहा छ होइन। अब त्यो टेपले बनेको पर्सभित्र कति नै रुपियाँ हुनुपर्ने हो र, कोही कोही बेला 50 रुपियाँ हुन्थ्यो, 5 रुपियाँ चाहिँ सदाबहार हुन्थ्यो, किनभने 5 रुपियाँले एक प्लेट थुक्पा आउँथ्यो। अलिकति लाउड स्वर भइरहेको छ भने बिस्तारै बोल्छु, यताउता मान्छेले पनि मलाई हेर्दैछ। अब पर्सनली सर्टहरू चाहिँ खासै किनिएन। अब सर्ट भनेको चाहिँ तिहारमा दिदीबहिनीले जुन जुन कपडाहरू दिनुहुन्थ्यो त्यसैको सिलाएर लगाइन्थ्यो। भेस्टहरू चाहिँ कि बब मार्लीको कि जोन सिनाको कि अन्डरटेकरको कि रकको प्रिन्ट भएको भेस्ट दिनु न भनिन्थ्यो, हिँडिन्थ्यो होइन। अब अलिक पहिलेकै कुरा है यो चाहिँ हुनु चाहिँ। अब करिब करिब 15 वर्ष काठमाडौँ बसियो होला। 15 वर्ष बस्दाखेरि 7 वर्ष कलेज धाइयो। कलेज धाउँदाखेरि कलेज ड्रेस हुन्थ्यो, बाहिरबाट एउटा ज्याकेट हुन्थ्यो। त्यो ज्याकेट भनेको चाहिँ सबैले चिन्ने ब्रान्ड नर्थ फेसको, त्यसले काम चलाउ भइहाल्थ्यो। त्यही भएर यो ब्रान्डसँग म ओरिएन्टेड भइनँ साथीहरू। तर कतिजना साथीहरू चाहिँ इकोनोमिक कन्डिसन अलिकति लो हुँदा पनि कपडा धेरै नकिन्ने, थोरै किन्छु तर ब्रान्डेड लाउँछु, ब्रान्डेड लाउँदाखेरि अलिकति त्यसले दिने भाइब्स फाल्टै हुन्छ भन्ने साथीहरू पनि थिए। तर म चाहिँ त्यसरी ब्रान्डसँग फ्यामिलियर भइनँ। अब यहाँ देखिरहनु भएको ब्रान्डहरूमध्ये कतिजना चाहिँ यो ब्रान्डहरूसँग फ्यामिलियर हुनुहुन्छ होला, त्यो फाल्टै कुरा हो। तर कसम यत्रो ब्रान्ड एकै ठाउँमा थुप्रो परेको अनि यो ब्रान्डबाट उत्पादन भएका कपडा, जुत्ता, मोजा, क्याप, अन्डरवेयरदेखि लिएर पेटी सेटी यी यत्रो पनि थिएन। अब ठुलो कुरा नगर नभन्नु होला। ज्याक एन्ड जोनभित्र छिरौँ साथीहरू, जोन होइन जोन्स रहेछ, ज्याक एन्ड जोन्सभित्र छिरौँ साथीहरू। महिला मित्रहरू चाहिँ अघि छिरिजानु भएको छ, म चाहिँ भर्खर छिरेको। अब भिडियो कति ठाउँमा अलाउ हुँदैन। अनि यहाँ उहाँहरू त फर्किनु भयो त हौ, भरि बाहिरै आयो साथीहरू। उहाँहरूसँग छ मेरो पर्स। मेरो पर्स चाहिँ उहाँहरूसँग कसरी छ भन्दाखेरि उहाँहरूले पैसा दिनुहुन्छ, त्यो पैसाले म पर्स किन्छु। त्यही भएर उहाँहरूसँग छ मेरो पर्स, म नि बाहिर निस्केँ। हाँसी मजाक आफ्नो ठाउँमा छ, एउटा न एउटा सामान मेरो नाउँमा छ। आम्ने सामने घरहरू आम्ने सामने छ, बिचमा हिँड्ने प्रङ्गाड छ, रुखहरू, बिरुवाहरू, गार्डनहरू, खाने ठाउँहरू, प्रशस्तै रमाइलो मनोरम दृश्यहरू जसबाट आँखालाई शीतलता प्राप्त हुन्छ त्यो छ। भन्छन् नि हो साथीहरू, फुलको माली भेनाको साली, खेतको आली, टिकाको थाली, नराख्नु खाली नहुनु जाली। यहाँबाट जाँदा हुँदैन मेरो हात खाली, केही न केही लिएर जानेछु मेरो लागि अनि लिएर जानेछौँ फ्यामिलीको लागि। साथीहरू, यो अहिलेको आधुनिक दुनियाँमा 21औँ शताब्दीमा मोडर्न युगमा पैसा सबथोक हो। पैसा र बैसा जति देखायो उति खतरा देखा। अरे सोल्टी हाई हेलो, मेरो फ्यान यतै रहेछ, प्लिज सब्सक्राइब टु my के खानेकुरा पो देखाउँछ। खानेकुरा किन्ने त पैसो मसँग पनि छ। अब पैसोकै कुरा भइरहेछ, पैसो र बैसा जति देखायो उति खतरा, जसले देखायो उसैलाई। म चाहिँ यो भन्ने गर्छु। अब यो चाहिँ भिडियोमा केही न केही बोल्नै पर्छ, त्यही भएर भनेको। हुन त मैले सुन्ने पनि गरेको छु, समाजले भन्छन्, साथीभाइले भन्छन्, धोका खाएका लभर प्रेमीहरू कलियुगका मुना मदनहरूले भन्छन्, माया चाहिँ सबथोक अरे के, पैसा केही पनि होइन अरे के मायाको छेउमा।
पैसाले न माया किन्न सकिन्छ न बितेर गएको परिवारको सदस्य किन्न सकिन्छ भन्थे, सुन्थे, अनि यसो लाग्थ्यो होला। त्यही भएर पैसामा खासै ध्यान दिएन। जति अब कमाइयो 1 रुपियाँ, खर्च गरियो 2 रुपियाँ। तर त्यो भन्ने मान्छेहरू त उहिले विदेश गएर काठमाडौँमा घर ठडाइसकेको रहेछ। म चाहिँ माया ठुलो हो भनेर गाउँमै लखर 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 हिँडिरहेको थिएँ। लास्टमा बल्ल थाहा भयो, मायाले पनि त बितेर गएको परिवार किन्न मिल्दैन रहेछ, मायाले पनि त सब थोक किन्न मिल्दैन रहेछ नि त। त्यही भएर अलिअलि पैसा लिएर टिम्बरल्यान्डभित्र छिरियो। अब कत्रो छ मेरो खुट्टा, त्यही अनुसारको किन्ने हो एउटा जुत्ता, एउटा होइन दुईटा, दाहिने र देब्रेको। यो चाहिँ टिम्बरल्यान्डको सोरुम हो साथीहरू।
Please stand here Robert.
कसम होला साथीहरू, कम्ता ब्रान्डेड जुत्ता किन्यो टिम्बरल्यान्डको, 15 वर्ष खप्छ अरे। त्यो अघि देख्नुभयो नि सेतो वारेन्टी कार्ड, ए सरी त्यो त वारेन्टी कार्ड होइन बिल हो, सबैले चिन्छ, ढाँट्नु हुँदैन। भित्र बक्समा छ वारेन्टी कार्ड, 15 वर्ष टिक्छ अरे अघिको खैरेनीले भनेको। तर एउटा शर्त, नलगाइराख्नुपर्छ। यो कागको गुण जस्तो चाहिँ के हो, हाम्रोतिर त यस्तो त कागको गुण। कसम कस्तो मजाले यो सिम्पल चिजहरूलाई पनि एकदम उच्चतम तरिकाले प्रयोगमा लिएर सुन्दरताको अर्को अनुभव खडा गरेको छ क्या। हरेक चिजहरू यस्तै छ क्या यतातिर। सानो सानो बाटोहरू छ, त्यही सानो बाटोहरूमा चाहिँ म्यानेजमेन्ट यस्तो राम्रो छ कि त्यही चिज सुन्दर लाग्ने के। अब हरेक चिज अब के भनौँ, नेचरको कुरा गरौँ, आफ्नो वरिपरि इन्भाइरोमेन्ट र नेचर त उस्तै त हो नि होइन। फोहोर मैला व्यवस्थापन कुरा गरौँ होइन, ह्युमन राइट्सको कुराहरू गरौँ, एनिमल राइट्सको कुराहरू गरौँ, एभ्री चिजहरूको चाहिँ उच्चतम म्यानेजमेन्ट चाहिँ युरोपमा देख्न पाइँदो रहेछ। पहिलो कुरा त अब गरिब भएर भोकाएर भोकै त्यो मर्नुपर्ने अवस्था चाहिँ यहाँ छँदै छैन। एकदमै मान्छे यो धरतीमा फुत्त निस्केपछि ऐ ऐ कराएपछि त्यो मान्छेको राइट्स त हो नि त, कम्तीमा भोको मर्नु हुँदैन भन्ने कुरा त्यो त गभर्मेन्टले जिम्मा लिनुपर्छ नि त, किन त्यही अनुसार ट्याक्स लिएको हुन्छ। हाम्रोतिर चाहिँ ट्याक्स लिएको हुन्छ 25 33 कति पर्सेन्ट, 200%सम्म लिन्छ नि बाइक र गाडीहरूतिर त। अनि त्यसको बदलामा चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि पासपोर्ट बनाउँदा पनि लाइन दिन्छ, लाइनमा बस्यो बाहिर गयो, त्यस्तै त हो नि। अब हरेक चिजहरू रिसाइकल भएर आउँछ। हाम्रोतिर चाहिँ कागज बोतल ए भन्ने हिँड्नु पऱ्यो नि त। यतातिर भनेको आफूले खाएको पानीको बोतल आफै बोक्यो, सुपर मार्केटमा गयो, एक्सचेन्ज अथवा रिसाइकल हुने मेसिनमा हालिदियो, त्यहीँबाट एउटा चिट आउँछ, पैसा आउँछ, त्यो पैसाले जे किने पनि भयो, क्यासै लिए पनि भयो होइन। त्यो चिजहरू यहाँ एकदम राम्रो देख्न पाइँदो रहेछ। यो चाहिँ एउटा खाजा घर बाटोमै छ, बुढी आमाले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ उमेरको हकबन्दी छैन यार। बुढो मान्छेहरूलाई यसो कतैतिर भारी बोकिरहेको छ भने, केही झोलाहरू तानिरहेको छ भने मे I help you भन्यो भने सिधै इग्नोर गर्छ क्या, नो नो म आफै गर्न सक्छु, त्यस्तो रहेछ क्या। अब मृत्युको पहिलो होइन, मृत्युको अन्तिम सास रहन्जेलसम्म मान्छेले यहाँ मेहनत गर्छ क्या एभ्री चिजहरू। अब हाम्रोतिर चाहिँ अब पिउन भन्यो के भन्यो, सडक सफा गर्ने, फोहोर उठाउने भन्यो के भन्यो होइन, टोइलेट सफा गर्ने भन्यो, कसम अब भन्न भनेको सुनेको होइन, हरेक कामलाई यहाँ सम्मान गर्छ भनेर। तर खुद आफूले एक्सपिरियन्स गर्दाखेरि म त पहिल्यैदेखि जुनै काम पनि अब म गर्थेँ, नलजाइ गर्थेँ। म भारी बोक्ने काम अब काठमाडौँमा स्टुडेन्ट हुँदा सर्भाइभ गर्दाखेरि मैले एभ्री चिजहरू काम गरेँ, वेटरहरू काम गरेँ, मैले अब क्याटरिङमा काम गरेँ, अब तरकारी सरकारी सेल गर्नेहरू सबै काम गरेँ, एभ्री चिज गरेँ। म चाहिँ अब कामलाई पहिल्यैदेखि सम्मान गर्ने मान्छे, त्यही भएर म ठुलो मान्छे बन्न सकिनँ, कामलाई मैले सम्मान गरेँ। तर ढाँट्ने कुरालाई, चोर्ने कुरालाई होइन, राजनीतिक कुरालाई सम्मान गरेको भए मेबी अलिअलि बोल्छु नि त, ठुटेमुठे नेता भइहाल्थेँ कि के थाहा होइन बहिनी। हेलो नहेर।
साथीहरू, मैले भन्ने गरेको छु, मैले भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ युट्युबर बनेर टन्नै पैसा कमाउने होइन, आफूले पार गर्दै गरेको दिनहरूलाई चाहिँ सेभ गर्नको लागि एज अ मेमोरी मोबाइलमा अट्दैन, च्यानल बनाएर राखिदिएको, कसैले हेर्छ भने त्यो व्यक्तिहरूलाई हाँस्ने र हँसाउने उद्देश्य हो। सो गाली नगर्नु होला, गाली गर्ने भए एउटै भिडियोमा 5 लाखवटा कमेन्ट लेखेर त्यो कमेन्टमा गाली लेख्नु होला भन्दै अर्को भिडियोमा भेट्छु। तब तक के लिए बाई बाई, टेक केयर। अगाडि आउँदै हुनुहुन्छ handsome and beautiful sir and ma'am, बोल्नु पर्यो सोल्टीहरूसँग।